कैलालीको गोदावरी नगरपालिकाले बजार अनुगमनलाई निरन्तरता दिएको छ। सोमबारदेखि प्लास्टिक जन्य वस्तुहरूको बिक्री वितरणमा रोक लगाउने भन्दै नगरपालिकाले सुरु गरेको बजार अनुगमन आज पनि गरिएको छ। नगरपालिकालाई प्लास्टिक मुक्त नगरपालिका बनाउनका लागि कार्यविधि सहित अघि बढेको नगरपालिकाले जनाएको छ। नगरपालिकाकी उपप्रमुख शारदा देवी रोकाएले प्लास्टिक जन्य वस्तुहरूको बिक्री वितरणमा रोक लगाउन सोमबारदेखि निरन्तर रूपमा नगरपालिकाले बजारमा अनुगमन गरेको बताएकी छन्। उनले प्लास्टिक जन्य वस्तु सँगसँगै वडामा पसल दर्ता भए नभएको पनि अनुगमन गरिएको बताएकी हुन्। नगर उपप्रमुख रोकाएले सोमबारदेखि सुरु गरिएको बजार अनुगमन आजसम्म व्यापारीहरूलाई सम्झाइ बुझाइ गरिएको र अब बिहिबारदेखि बजारमा नगरपालिकाले प्रतिबन्ध लगाएको प्लास्टिकजन्य वस्तुहरू भेटेमा जफत गरिने र जरिवाना समेत गरिने बताएकी छन्। यस्तै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिदत्त भट्टले प्लास्टिकजन्य वस्तु प्रतिबन्ध सम्बन्धी विधेयक 2080 बनाएको र सो विधेयक अनुसार नै प्लास्टिकजन्य वस्तुहरूको बिक्री वितरण रोक्ने भन्दै अनुगमन थालिएको जानकारी दिएका छन्। उनले सूचना जारी गरिएको भए पनि बजार अनुगमन गरेर सचेतनामूलक व्यापारीहरूलाई अहिले सम्झाइ बुझाइराखेको बताएका हुन्। आगामी दिनमा पनि निरन्तर रूपमा बजार अनुगमन गर्नुका साथै प्लास्टिकजन्य वस्तु प्रतिबन्धमा थप कडाई गरिने प्रशासकीय अधिकृत भट्टले बताएका छन्। नगरपालिकाले यसभन्दा अगाडि पटक पटक सूचना जारी गरेर प्लास्टिकजन्य वस्तु प्रतिबन्ध लगाउन खोजेको थियो, तर उक्त निर्णय पूर्ण रूपमा कार्यान्वयनमा आएको छैन। 40 माइक्रोन भन्दा कमका झोलाहरू, डिस्पोजेबल वस्तुहरू जस्तै कप, थाल, गिलास, कसौरा, चम्चा आदि रेस्टुरेन्ट, होटलहरूमा खानाका प्याकेजिङका लागि प्रयोग गरिने प्लास्टिकका सामानहरू लगायतमा प्रतिबन्ध लगाइएको छ। उक्त वस्तुहरूको प्रयोग भएको पाइएमा कारबाही र जरिवाना दुवै गरिने नगरपालिकाले जनाएको छ।
अत्तरिया बजारमा प्लास्टिक निषेधित गर्ने हिसाबले अनुगमन हिजो पनि थियो, आज पनि जारी छ। अब आज हामी सचेतनामूलकै दिइरहेका छौँ, जफत गर्ने कार्यक्रम आज भएन। अब यसपछि हाम्रो नगर प्रहरीहरू र कर्मचारीहरू आएर जुनसुकै व्यापारीले पनि प्लास्टिक 40 माइक्रोनभन्दा तलको अथवा हाम्रो वातावरण ऐनले तोकेको मापदण्डभन्दा तलको कसैले पनि ब्याग प्रयोग गरेमा, प्लास्टिक ब्याग प्रयोग गरेको देखिएमा र त्यसलाई समात्ने जरिवाना गर्ने कामहरू यसपछि हामी निरन्तर रूपमा जानेछ। बजार अनुगमन पनि निरन्तर हुनेछ र बजार बेचेको देखिएपछि त्यसलाई कारवाही पनि गर्ने प्रक्रिया अगाडि बढ्छ।
अत्तरिया बजारमा अनुगमन गर्दैछौँ। हामीले विशेष गरेर प्लास्टिक जन्य वस्तुलाई निषेध गरेको, प्लास्टिकको झिल्ली र त्यसको साथसाथै वडामा दर्ता भएको छ कि भएको छैन त्यसको पनि हामी अनुगमन गरिरहेछौँ र अब भोलिदेखि हामी अझ कडाइको साथ अनुगमन गर्नमा बढिरहेछौँ, अगाडि बढिरहेछौँ। पर्सिदेखि यो झिल्ली भेटियो भने जफत पनि हुन्छ। हाम्रो नगरपालिकाको टिमले जफत गर्छ र जरिमाना पनि गर्ने।
एक नम्बर वडा सदस्य नगरपालिकाको यो लगभग पूर्व कार्ययोजना अनुसार नै प्लास्टिक निषेध गरिएको र अब अहिलेसम्म चाहिँ के कति छ त यो अन्तिमचोटि चाहिँ भए पनि सम्झाइ बुझाइ गर्ने र अर्को पालादेखि चाहिँ कारबाहीको दायरामा ल्याउने र त्यही अनुसार चाहिँ हामी बजार अनुगमनमा छौँ अहिले।
म डबल छ वडा नम्बर 2 वडा सदस्य। हामी अनुगमनमा लागिरहेका छौँ। अत्तरिया बजारलाई सकेसम्म हामीले सुन्दर बनाउन चाहेका छौँ। यो सुन्दर बनाउने कार्यमा निरन्तरता दिइरहेको अवस्था छ र आज 3 दिन लगातार हामी बजारमा अनुगमन गर्दै हिँडिरहेका छौँ र जसमा हामीलाई व्यापारीहरूले पनि सहयोग गरेको जस्तो मैले पाएको छु र धेरै व्यापारीहरू दर्ता हुनबाट पनि छुटेका, स्थानीय सरकारमा दर्ता हुनबाट छुटेका छन् र उहाँहरू पनि अब चाँडै नै हामी दर्ता हुन्छौँ, दर्ता गराउन जान्छौँ आफ्नो फर्म भनेर भनेका छन् र उनीहरूको सहयोग पनि पाएका छौँ। यसले गर्दाखेरि अब सहर सबैको आफ्नो तर्फबाट सफा रहन सक्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ।
प्लास्टिकलाई निषेध गरेर फाइबरको प्लास्टिकहरू युज गर्ने अनि वातावरणलाई प्रदूषण नहुने गरी हामीले व्यवसायलाई सञ्चालन गर्नुपर्ने र अर्को यो बजारमा पनि धेरै फोहोरहरू भइरहेछ। आफ्नो अगाडि सबै पसलहरूले आफ्नो अगाडिको एरियामा सरसफाइको कुराहरूलाई मध्यनजर गरेर कारोबारलाई अगाडि बढाइदियो भने स्वच्छ गोदावरी सफा गोदावरी हुन्छ भन्ने अवधारणाले अहिले हामीले नगरपालिकाभरि नै सरसफाइ अभियान सञ्चालन गरेका छौँ र यो हाम्रो बजार अनुगमनको क्रममा हरेक पसलेहरूलाई अब जानकारी, जनचेतनामूलकको लागि जानकारी दिइरहेको छौँ, पूर्व जानकारी, यो प्लास्टिक बन्द भइसकेको छ, फाइबरको झोला चाहिँ युज गर्नुहोस् भन्ने।
म सुलोचना खड्का, विपद व्यवस्थापन शाखा, गोदावरी नगरपालिका। आजको हाम्रो प्लास्टिकजन्य वस्तु प्रतिबन्ध सम्बन्धी तेर्सो दिनको अनुगमन भइरहेको छ।
जुन हाम्रो जनप्रतिनिधि प्लस सुरक्षा निकायका नगर पुलिस लगाएर हाम्रो नगरपालिकाको अनुगमन भइरहेको छ। जति पनि हाम्रो प्लास्टिकजन्य वस्तुहरू छ त्यसलाई प्रयोगमा पुरै निषेधित गर्ने भन्ने हाम्रो लक्ष्य छ। जुन हाम्रो नगरपालिकामा प्लास्टिकजन्य वस्तु प्रतिबन्ध सम्बन्धी 2080 ऐन बनेको छ, त्यो ऐनको आधारमा ऐनलाई टेकेर के कस्तो वस्तुहरू कति माइक्रो।